आजको यस नयाँ गहन छलफलमा स्वागत छ है सबैलाई। अक्सर हुन्छ नि, हाम्रो दैनिक जीवनका सानातिना भोगाईहरू, जस्तै सरकारी कार्यालयमा जाँदा हुने त्यो भनौँ न झमेला र देशको ठूलो राजनीतिक दिशा कसरी जोडिन्छ भन्ने कुरा साँच्चै चाखलाग्दो हुन्छ।
हो नि, एकदमै जोडिएको हुन्छ।
कहिलेकाहीँ एउटा सामान्य मान्छेले घन्टौं लाइनमा बस्दा महसुस गर्ने त्यो वाक्क दिक्कपन अनि चुनावको दिन भोट हाल्दा पोख्ने मौन आक्रोश एउटै सिक्काका दुई पाटा हुन् नि त।
सही भन्नुभयो।
आज हामी यस्तै एउटा गम्भीर विषयमा डुबुल्की मार्दैछौँ। अत्तरिया अनलाइनमा खै 2082 साल फागुन 23 गते एउटा निकै खतलाग्दो लेख आएको थियो।
त्यो डम्बर सिंह साउदजीको लेख होइन त?
हो, सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक डम्बरसिंह साउदको। लेखको शीर्षक नै निकै कडा छ, कुशासनको अन्त्यका लागि जनादेश। आज हामी यही स्रोतले उठाएका प्रश्न र तथ्यहरूलाई मज्जाले केलाउनेछौँ।
अनि यो लेखको समय र सन्दर्भ पनि त आफैमा निकै महत्त्वपूर्ण छ नि। भर्खरै फाल्गुन 21 गते सम्पन्न भएको निर्वाचनको प्रारम्भिक नतिजा बाहिरिँदै गर्दा नेपाली समाजको चेतनामा कस्तो भनौँ न अभूतपूर्व परिवर्तन देखिँदैछ भन्ने कुराको चिरफार यसमा छ।
एकदम।
तर छलफल अगाडि बढाउनु अघि एउटा कुरा प्रष्ट पारिहालौँ है। हाम्रो यो आजको विश्लेषण कुनै राजनीतिक दल, नयाँ होस् या पुरानो, कसैको समर्थन वा विरोधमा छैन।
पक्कै पनि छैन।
उपलब्ध स्रोतले देखाएका तथ्य, तथ्याङ्क र लेखकको दृष्टिकोणलाई मात्र हामीले तटस्थ भएर बुझ्ने प्रयास गर्ने हो। समाजको मनोविज्ञान कसरी बदलिँदैछ भनेर बुझ्न यो एकदम राम्रो माध्यम हो।
हो, हाम्रो उद्देश्य भनेको तथ्यहरूलाई सतहमा ल्याउने मात्र हो। ल, अब यसलाई अलि खोतलेर हेरौँ। लेखको सुरुवात नै निकै गम्भीर पृष्ठभूमिबाट हुन्छ। विगत 34 वर्षदेखि नेपाली राजनीतिले भोगेका उतार चढाव र जनताको गहिरो निराशालाई लेखकले मुख्य आधार बनाएका छन्। 2046 सालमा बहुदलीय व्यवस्था आयो। त्यसपछि त के अरे माओवादी जनयुद्ध, दरबार हत्याकाण्ड, ज्ञानेन्द्र शाहको शासन अनि दोस्रो जनआन्दोलन हुँदै गणतन्त्रै आयो नि त। नयाँ संविधान पनि बन्यो नि त।
हो, ठूला ठूला राजनीतिक घुम्तीहरू पार गर्यौं हामीले।
त्यही त नि। यी घटनाले सुनौलो भविष्यको आशा जगाएका थिए। तर स्रोतको मूल दाबी के छ भने यति धेरै परिवर्तन भए पनि आम मानिसको दैनिकी खासै फरिएन। सुशासन, पारदर्शिता जस्ता कुरा त केवल कागजमै सीमित भए।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने लेखकले यी राजनीतिक परिवर्तनलाई पुरै नकारेका चाहिँ छैनन् है।
ए, त्यस्तो हो?
व्यवस्था परिवर्तन आफैमा एउटा उपलब्धि हो भनेर मानेका छन्, तर मुख्य समस्या भनेको राज्यको डेलिभरी र संस्थागत विकासमा देखिएको चरम विफलता हो क्या।
भन्नाले काम गराइको शैलीमा?
हो, लेखले विशेष गरी शिक्षा, प्रशासन, स्वास्थ्य र न्याय प्रणाली जस्ता अत्यन्तै संवेदनशील क्षेत्रहरूमा भएको अत्यधिक राजनीतिक हस्तक्षेपलाई कुशासनको मुख्य जड मानेको छ। जब राज्यका महत्त्वपूर्ण अङ्गहरू नियम कानूनले भन्दा पनि दलको छाता मुनिबाट चल्न थाल्छन्, तब प्रणाली आफै भत्किँदै जान्छ।
एकदमै।
कर्मचारी, विश्वविद्यालयका प्राध्यापक, यहाँसम्म कि पत्रकारिता जस्तो क्षेत्रमा पनि दलगत प्रभाव हावी हुँदा योग्यता र क्षमताको चरम अवमूल्यन भएको तर्क स्रोतमा छ।
तर सुन्नुहोस् न, 34 वर्षदेखिको यो भद्रगोलमा दलहरूको मात्रै पूर्ण दोष हो त?
यो पनि सोचनीय कुरा हो।
कतिपय अवस्थामा त समाज आफै पनि यही राजनीतिक संरक्षण खोज्ने अभ्यस्त भइसकेको जस्तो लाग्छ मलाई। जस्तै हामी आफै कुनै सरकारी काम गर्न जाँदा चिनजान वा सोर्स कोर्स नभई काम बन्दैन भन्ने मानसिकता राख्छौँ नि।
हो नि।
लेखकले यो पाटोलाई चाहिँ कसरी मूल्याङ्कन गरेका छन् त?
यो निकै सान्दर्भिक प्रश्न हो। समाज र राजनीति त एकअर्काका आइना हुन् नि।
एकदम।
तर यदि यसलाई बृहत् चित्रसँग जोडेर हेर्ने हो भने स्रोतले औँल्याएको मुख्य कुरा नेतृत्वको जिम्मेवारी नै हो।
कसरी?
जब राज्य संयन्त्रले नै योग्यतालाई लत्याएर नातावाद र कृपावादलाई प्रश्रय दिन्छ, तब नागरिकहरू बाध्य भएर त्यही बाटो अपनाउन पुग्छन् के। एउटा सामान्य कामको लागि महिनौ धाउनु पर्ने।
अनि न्याय पाउन वर्षौं कुर्नुपर्ने।
ठ्याक्कै। अनि एउटा योग्य मान्छेले जागिरको अन्तर्वार्ता दिँदा क्षमताको सट्टा कुन दलको सिफारिस छ भनेर हेरिने परिपाटीले समाजलाई नै भ्रष्ट बनाएको लेखकको निष्कर्ष छ।
भनेपछि माथिबाटै बिग्रिँदै आएको हो?
हो, संस्थाहरूको निर्णय क्षमता यसरी राजनीतिकरण हुँदा देशको संस्थागत विकास नै अवरुद्ध हुन्छ र यही खोक्रोपन विरुद्ध लामो समयदेखि थुप्रिँदै गएको असन्तोषको विस्फोट नै फागुन 21को निर्वाचन नतिजा हो भन्ने दावी लेखमा छ।
त्यही असन्तोषको विस्फोटको कुरा गर्दा नि, 30औं वर्षको निराशा बोकेर जब जनता फाल्गुन 21 गते भोट हाल्न गए, तब उनीहरूको मनमा पक्कै पनि ठूलो हुरी चलिरहेको थियो होला। स्रोतमा दिएका तथ्याङ्क हेर्दा त त्यो दिनको मौन विद्रोह छर्लङ्गै हुन्छ नि।
हो, तथ्याङ्कहरू निकै रोचक छन्।
लेखमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाले 2/3 भन्दा बढी क्षेत्रमा अग्रता लिएको र भारी बहुमत ल्याउने संकेत देखिएको कुरा छ। तर यहाँ तथ्याङ्क मात्र पढ्ने भन्दा पनि यसले देखाएको प्याटर्न बुझ्न जरुरी छ है।
एकदमै।
जस्तै सुदूरपश्चिमको कैलाली 1मा रासोपाकी कोमल ग्यावाली विजयी भएको कुरा छ।
अनि कैलाली 4मा पनि भारी अग्रता छ उहाँहरूकै।
हो। अझ रोचक कुरा त के छ भने नि, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको आफ्नै जिल्ला डडेलधुरामा समेत रासोपाको अग्रता र कंग्रेस तेस्रो स्थानमा धकेलेको तथ्य प्रस्तुत छ।
सुन्दा अचम्म लाग्ने खालको नतिजा हो यो परम्परागत राजनीतिको लागि।
उता पूर्वको सुनसरी 1मा फेरि हर्क साम्पाङको अग्रता देखिन्छ।
हो।
अर्कोतर्फ अलिकति सन्तुलनको लागि बझाङमा एमालेका महर र डोटीमा नेपाली कंग्रेसका भरत खड्का विजयी भएको कुरा पनि स्रोतले समेटेको छ नि। यहाँनिर कुरा साँच्चै रोचक बन्छ। यो समग्र चित्रले खासमा के संकेत गर्छ त?
यी तथ्याङ्कहरूले देखाएको चित्र साँच्चै नै शक्तिशाली छ। पूर्वदेखि पश्चिमसम्म, पहाडदेखि तराईसम्म परम्परागत शक्तिहरूको गढमै नयाँ अनुहारहरूले बाजी मारे नि त।
हजुर।
यसले एउटै कुराको संकेत गर्छ, मतदाताहरू अब पुरानो राजनीतिक संस्कारलाई बोकेर हिँड्न तयार छैनन्।
वाक्क भइसक्यो भनौँ न।
हो, यो नतिजालाई केवल एउटा नियमित चुनावमा कसले जित्यो वा हार्यो भनेर मात्र हेर्न मिल्दैन। लेखकले यसलाई जनचेतनाको गहिरो परिवर्तनको रूपमा व्याख्या गरेका छन्।
अलि प्रस्ट्याइदिनुहोस् न।
भन्नाले मतदाताले यसपटक केवल अनुहार, जात, धर्म वा पार्टीको झण्डा मात्र हेरेनन्। उनीहरूले समग्र प्रणालीकै कार्यक्षमतामाथि कडा प्रश्नचिन्ह खडा गरे। लोकतन्त्रको सुन्दर पक्ष नै यही हो कि जनताले कुनै हतियार नउठाइकन, सडकमा टायर नजलाइकन मतपत्र मार्फत शान्तिपूर्ण क्रान्ति गर्न सक्छन्।
तर के यो साँच्चै नै वैचारिक क्रान्ति नै हो त?
किन नहुनु र?
कतिपय आलोचकहरूले त यस्तो नतिजालाई केवल एउटा क्षणिक लहर वा फ्रस्ट्रेसनको पोखाइ मात्र पनि भन्छन् नि। जनताले नयाँ शक्तिलाई रुचाएका हुन् कि पुरानालाई सजाय मात्र दिन खोजेका हुन्? स्रोतले के भन्छ यसमा?
स्रोतले यसलाई केवल क्षणिक आवेग मानेको छैन। यसलाई त दशकौं लामो कुशासन विरुद्धको सचेत विद्रोह मानेको छ।
सचेत विद्रोह?
34 वर्षमा दर्जनौं सरकार बने, सत्ता समीकरण फेरिए, तर आधारभूत डेलिभरी खै त?
त्यो त शून्य जस्तै छ।
हो, त्यसमा सुधार नआएपछि मतदाताले विवेक प्रयोग गरेर नयाँ विकल्प खोजेका हुन्। यो पुरानो संस्कार अब हामीलाई स्वीकार्य छैन भन्ने स्पष्ट सन्देश हो।
भनेपछि नागरिकहरू धेरै नै विवेकी भइसके।
एकदम। जनमनोविज्ञान कसरी बिस्तारै पाक्दै जान्छ र मतदान केन्द्रमा प्रकट हुन्छ भन्ने कुराको यो उत्कृष्ट विश्लेषण हो।
यो साँच्चै रोचक छ, तर स्रोत सामग्रीमा अगाडि बढ्दै जाँदा एउटा अलि अनौखो शब्दावली आएको छ नि।
कुन चाहिँ?
त्यो बन्दै गरेको बालेन सरकार। अब काठमाडौँ महानगरपालिकाको मेयरको प्रसङ्ग यो राष्ट्रिय चुनावमा कसरी जोडियो?
त्यो शब्द।
के यो साँच्चै कुनै व्यक्ति विशेषको सरकार बन्ने कुरा हो कि यसले कुनै छुट्टै प्रवृत्तिको संकेत गरिरहेको छ?
होइन, होइन, यो शब्दावली आफैमा प्रतीकात्मक छ। यहाँ बालेन सरकार भन्नाले काठमाडौँको मेयरले नै पुरै देश चलाउने भनेर शाब्दिक अर्थमा भनिएको होइन।
ए, बिम्बको रूपमा प्रयोग गरिएको हो।
हो, यो एउटा मेटाफोर हो। यसले दलीय सिन्डिकेट बाहिरबाट आएको, पुरानो संस्कारको भारी नबोकेको र कुराभन्दा प्रत्यक्ष एक्सनमा विश्वास गर्ने एउटा नयाँ शासकीय शैलीको प्रतिनिधित्व गर्छ।
काम गरेर देखाउने शैली।
ठ्याक्कै। स्थानीय तहमा जसरी स्वतन्त्र उम्मेद्वारले दलहरूलाई चुनौती दिँदै काम गर्ने फरक शैली देखाए, त्यसैको राष्ट्रिय संस्करण अबको सरकार हुनुपर्छ भन्ने लेखकको आशय हो।
त्यसो भए यसको समग्र अर्थ के हो त? नयाँ सरकारले अब के गर्नुपर्छ?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
चुनाव जित्नु र सत्तामा पुग्नु एउटा कुरा हो, तर सत्ता सञ्चालन गरेर डेलिभरी दिनु नितान्त फरक कुरा हो।
हो, यहीँनिर लेखक साउथले अत्यन्तै कडा चेतावनी पनि दिएका छन् नि।
के भनेका छन् भने?
यदि यो भारी जनसमर्थनलाई सही दिशामा प्रयोग गर्न सकियो भने मात्र सकारात्मक परिवर्तन सम्भव छ। तर यदि नयाँ शक्तिले पनि सत्तामा पुगेपछि पुरानै शैली दोहोऱ्यायो,
त्यही मन्त्रालयको भागबण्डा र कमिसनको खेलमा लाग्यो भने,
हो, आफ्ना आसेपासेलाई पोस्ने स्वार्थमा रमाउन थाल्यो भने अर्को चुनावमा यी नयाँ शक्तिहरूको पनि निश्चित रूपमा पतन हुनेछ। किनकि लोकतन्त्रमा जनमत कसैको पेवा हुँदैन नि।
यहाँले स्रोतको मर्म ठ्याक्कै पक्रिनुभयो। यो चेतावनीले एउटा गम्भीर सत्य उजागर गर्छ। नयाँ अनुहार आउँदैमा प्रणाली रातारात आफै सुध्रिँदैन।
सुध्रिँदैन पक्कै पनि।
स्पष्ट नीति, प्रभावकारी कार्यान्वयन, पारदर्शी सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रण बिना सुशासन केवल भाषणमा सीमित हुन्छ। नयाँ नेतृत्वले बुझ्नुपर्छ कि जनताले उनीहरूलाई सिंहदरबारमा शक्ति प्रदर्शन गर्न पठाएका होइनन्।
काम गर्न पठाएका हुन्। विशिष्ट र प्राथमिकताका क्षेत्रहरू पनि तोकिएका छन्। यसमध्ये सायद सबैभन्दा विवादित हुन सक्ने विषय भनेको शिक्षा क्षेत्रको सुधार हो।
हो, त्यो माग निकै कडा छ।
लेखकले निकै आँटिलो कुरा गरेका छन्। राजनीतिक दल निकटका शिक्षक, प्राध्यापक र विद्यार्थी संगठनहरूलाई पूर्ण रूपमा खारेज गरिनुपर्छ।
सुन्दा क्रान्तिकारी लाग्छ।
एकदम। शिक्षामा योग्यतामा आधारित प्रणाली लागू नगरी दीर्घकालीन विकास सम्भव छैन भन्ने उहाँको मत छ। तर के यो व्यावहारिक छ त? हरेक क्याम्पसमा पार्टीका कमिटी छन्। नयाँ सरकारले चाहँदैमा एकै झट्कामा हटाउन सकिएला र?
व्यावहारिक जटिलता त पक्कै छ, यो सहज पक्कै छैन। तर स्रोतको तर्क के छ भने यो नगरी सुखै छैन।
उपाय नै अर्को छैन?
छैन नि। शिक्षामा हुने राजनीतिकरणले सिङ्गो देशको भविष्य नै पछाडि धकेलिरहेको हुन्छ। विद्यार्थी वा शिक्षक संगठनहरू अनुसन्धान गर्न छोडेर उपकुलपतिको कुर्सीमा ताला लगाउन व्यस्त भएपछि कसरी दक्ष जनशक्ति उत्पादन हुन्छ त?
कुरा त सही हो।
कल्पना गरौँ त, यदि कुनै विश्वविद्यालयमा प्राध्यापकको नियुक्ति प्राज्ञिक क्षमताको आधारमा मात्र हुन थाल्यो भने कस्तो प्रभाव पर्ला?
आकाश पातालको फरक पर्छ नि।
हो, त्यसैले यो दलीय संयन्त्रको खारेजी कुनै सामान्य निर्णय होइन, यो त एउटा नीतिगत प्रस्थान बिन्दु नै हुनुपर्छ भन्ने दावी छ।
शिक्षा सँगसँगै यो लेखले आर्थिक र युवा नीतिको विषय पनि निकै गम्भीरताका साथ उठाएको छ।
त्यो युवा पलायनको कुरा।
हो नि, आज गाउँ-गाउँमा सुनिने सबैभन्दा ठूलो पीडा भनेकै युवाहरूको विदेश पलायन हो। त्रिभुवन विमानस्थलमा राहदानी बोकेर लाइन लाग्ने युवाहरूको लस्कर देख्दा जो कोहीलाई पनि झकझकाउँछ नि।
एकदमै।
स्रोतले यसलाई रोक्न स्वदेशमै उद्योग, कृषि, पर्यटन र विशेष गरी सूचना प्रविधि अर्थात् IT क्षेत्रमा दीर्घकालीन नीति ल्याउनु पर्ने कुरामा जोड दिएको छ।
यी क्षेत्रहरूको पहिचान एकदम सटिक छ। परम्परागत कृषिले मात्र अब अर्थतन्त्र धान्न सक्दैन।
सक्दैन।
आजको डिजिटल युगमा IT क्षेत्र एउटा ठूलो गेम चेन्जर बन्न सक्छ नि। भरपर्दो इन्टरनेट र स्टार्टअपलाई प्रोत्साहन गर्ने नीति राज्यले ल्याइदिने हो भने
गाउँकै कुनामा बसेर पनि डलर कमाउन सकिन्छ।
ठ्याक्कै, अन्तर्राष्ट्रिय कम्पनीको लागि काम गरेर विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। त्यसैगरी पर्यटनमा पनि सही ब्रान्डिङ गर्न सके लाखौं रोजगारी सृजना हुन्छ। तर फेरि पनि कुरा उही हो, राज्यको इमान्दारी र नीति।
त्यही त, नियत सफा भएन भने नीति जति राम्रो भए पनि अर्थ हुँदैन। लेखले पटक पटक जोड दिएको कुरा पनि यही हो कि अवसर सबै नागरिकका लागि समान हुनुपर्छ।
हो।
मन्त्रीको नजिक हुनेले मात्रै ठेक्का पट्टा वा रोजगारी पाउने अवस्थाको अन्त्य नै वास्तविक लोकतन्त्र हो नि। नयाँ सरकारले यो समानताको विश्वास दिलाउन सक्यो भने मात्र नागरिक र राज्यबीच टुटेको विश्वास फेरि जोडिन सक्छ।
सारमा भन्नुपर्दा आज हामीले विश्लेषण गरेको यो स्रोतले एउटा स्पष्ट सन्देश दिएको छ। फाल्गुन 21 को जनादेश सत्ता परिवर्तन मात्र होइन। यो त राज्य सञ्चालनमा इमान्दारी, पारदर्शिता र उत्तरदायित्वको खोजी गरिरहेको आम नेपालीको आवाज हो।
साँचो अर्थमा।
नयाँ शक्तिहरूको लागि यो जनसमर्थन उत्सव मनाउने अवसर होइन, एउटा गम्भीर अग्नि परीक्षा हो। यदि सुधार सुरु गर्न सकेनन् भने इतिहासले उनीहरूलाई पनि माफ गर्ने छैन।
एकदम सही निष्कर्ष। यो समग्र छलफलबाट हामीले राजनीतिको सतहभन्दा निकै तल गएर एउटा सामान्य मतपत्रभित्र लुकेको असाधारण शक्तिलाई बुझ्ने प्रयास गर्यौं।
हो नि।
यो विषय आज किन यति सान्दर्भिक छ भने यसले लोकतन्त्रमा नागरिक सधैँ सर्वोच्च हुन्छ भन्ने यथार्थ फेरि प्रमाणित गरेको छ। एउटा सामान्य नागरिकको मतले दशकौं पुरानो व्यथिति र राजनीतिक पर्खाललाई कसरी हल्लाइदिन सक्छ भन्ने यसले सिकाउँछ।
जनमतको शक्ति र परिवर्तनको चाहनालाई योभन्दा सुन्दर तरिकाले सायदै प्रस्तुत गर्न सकिन्छ।
अब यो विश्लेषणको अन्त्यमा आइपुग्दा एउटा नयाँ तर विचारोत्तेजक प्रश्न छोड्न मन लाग्यो मलाई।
के होला त्यो?
यदि नयाँ राजनीतिक शक्तिले साँच्चै नै जरा गाडेको दलीय सञ्जाललाई भत्काएर पूर्ण रूपमा योग्यताको आधारमा संस्था चलाउन सफल भयो भने के नेपालको यो द्रुत राजनीतिक परिवर्तन विश्वका अन्य लोकतान्त्रिक देशहरूका लागि पनि प्रणालीगत सुधारको एउटा नयाँ ब्लुप्रिन्ट बन्न सक्ला त?
यो प्रश्नले पक्कै पनि सुधारको सम्भावनालाई निकै फराकिलो परिप्रेक्ष्यमा हेर्न मद्दत गर्छ है, सोच्न बाध्य बनाउँछ।
आजको यो गहन छलफलले पक्कै पनि यस्ता अनेकौं नयाँ प्रश्नहरू जन्माएको छ जसमाथि आम मानिसले विचार मन्थन गर्दै जानेछन्। तथ्यपरक रूपमा विषयवस्तु बुझ्न यो विश्लेषण फलदायी रह्यो भन्ने विश्वासका साथ आजको यस गहन छलफलबाट हामी बिदा माग्छौं।
नमस्कार।